सम्पूर्णमा नमस्कार। म चाहिँ आज एउटा समसामयिक नेपालको बारेमा केही कुराहरू भन्न मन लाग्यो, जो हरेक सामाजिक सञ्जालतिर हेऱ्यो अनि रेडियो, पत्र पत्रिका जुनसुकै एउटा चाहिँ सञ्चार माध्यममा हेऱ्यो, सुन्यो, नेपालको जति पनि युवाहरू दिनानुदिन अन्तर्राष्ट्रिय विमानस्थलमा फोटो खिचाइएको अनि चाहिँ विदेशको बसाइ, विदेशको यात्रा सफल होस् भन्ने शुभकामनाहरू सुन्न हेर्न पाइरहेको छ। हुन त शुभकामना हो यो, र नराम्रो पक्ष त छैन, र पनि समस्या कहाँ हो भने जति पनि युवा शक्तिहरू देशबाट पलायन हुँदै छ, यो यही अवस्थामा हो भने नेपालमा जति पनि युवा शक्ति अथवा नेपालको हरेक विकासको कुरामा, हरेक चाहिँ उन्नति प्रगतिको कुरामा आवश्यक पर्ने शक्ति चाहिँ विदेशतिर पलायन हुने अनि नेपालमा चाहिँ आश्रित सङ्ख्या मात्रै धेरै देखिने अथवा चाहिँ धेरै मात्रामा आश्रित सङ्ख्या मात्रै रहने अवस्था दिनानुदिन बढ्दै गइरहेको छ। र यसैको पेरिफेरीमा नेपाल सरकारले जुन अहिलेको स्थितिमा मिडियातिर कहिलेकाहीँ भन्दा नि प्राय प्राय न्युज सुनिन्छ, विदेश जाने युवाहरूको लागि बिना के भन्छ फ्री भिसा, फ्री टिकट, त्यसै गरेर चाहिँ राहदानी बनाउनको लागि चाहिँ युवाहरू लाइन बस्नु नपर्ने व्यवस्था मिलाइएको छ भन्छ। यो पनि एउटा पाटो त यसलाई नराम्रो त भन्दिनँ, ठिक छ। जुनै पनि सरकारी कामलाई, सेवालाई छिटो छरितो छोटो समयमा जो आफूले चाहेको कुरा छिटै सम्पन्न हुन त त्यो राम्रै हो। तर नेपाल सरकारले यदि नेपाललाई आर्थिक रूपमा जुन नेपालको अहिलेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भन्ने कुरा जुन एउटा नारा ल्याइएको छ, त्यो नारालाई साँच्चीकै सार्थकता बनाउने हो भने नेपालको युवालाई आफ्नो योग्यता र क्षमता अनुसार नेपालमै रोजगारको व्यवस्था गर्नुपर्छ। जति पनि युवाहरूलाई हामी नेपाल कृषि प्रधान देश, अर्कोतर्फ विश्वको दोस्रो जलस्रोतको धनी हामी नेपाल, त्यसै गरी हरेक प्रकृति को चाहिँ स्रोतको धनी हामी नेपाल, नेपाली हामी। त्यसैले यहाँको यो युवाहरूलाई पर्यटन, कृषि लगायतका चाहिँ अन्य विकासका काममा जसरी विदेशमा हामीलाई काममा लगाइन्छ, त्यसरी नै नेपालमै युवाहरूलाई हरेक रोजगार दिएर युवाहरूलाई नेपालमै बस्ने व्यवस्था मिलाउने हो भने नेपालमा पनि एकातर्फ विकास हुन्छ, नेपाल समृद्ध हुँदै जान्छ, अर्कोतर्फ विदेश जाने युवाहरूले नेपालमै कमाउने वातावरण बन्नेछ र नेपाली युवाहरू नेपालकै आफ्नै गाउँघरमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै दाजुभाइ आफन्तहरूसँग बसेर ऊ चाहिँ समृद्ध हुँदै जानेछ। एउटा युवा समृद्ध हुनु भनेको त्यहाँको चाहिँ गाउँ समृद्ध हुनु हो। एउटा युवा समृद्ध हुँदाखेरि अर्को युवा समृद्ध हुँदै जान्छ, त्यसरी समृद्ध हुँदै जाँदाखेरि देश समृद्ध हुन्छ। त्यसैले अबको नेपाल सरकारले के सोच्नु पर्यो भने युवाहरू विदेश पठाएर मैले ठुलो काम गर्दैछु भन्ने भन्दा पनि नेपालको युवाहरूलाई म नेपालमै अब स्वरोजगार सकेसम्म कृषि र पर्यटनसँग र अन्य विभिन्न उद्योगसँग जोड्न सक्यो भने पक्कै पनि नेपाल सुखी नेपाली समृद्ध नेपाल बन्नेछ भन्दै म आजको यो छोटो क्लिपबाट बिदा हुन चाहन्छु। मेरो भनाइहरू कस्तो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र तपाईँ यदि युट्युब च्यानलबाट यो मेरो भिडियोलाई हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।